नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि मध्यरातिदेखि मौन अवधि सुरु। निर्वाचनलाई प्रभावित पार्ने खालका कुनै कार्य नगर्न सबै दललाई आग्रह। वैदेशिक रोजगार कार्यालय काठमाडौँले नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था गर्दै आगामी जेठ 6 गतेदेखि अनलाइन प्रणाली सुरु गरिँदै। साताको तेस्रो कारोबार दिन मंगलबार पनि नेप्से सूचक बढेर बन्द। मंगलबार 44.16 अङ्कले बढ्यो। सुनसरीको दोहबी 9मा सोमबार राति एक युवामाथि छुरा प्रहार। छुरा प्रहारमा घाइते बनेका प्रदीप ऋषिदेवको स्थानीय अस्पतालमा उपचार हुँदै। धरान 6 पानमारीमा 15 शैय्याको पिपुल्स हस्पिटल प्रणाली उद्घाटन। बीपीका प्राध्यापक डाक्टर पशुपति चौधरीद्वारा उद्घाटन। र उदयपुरको बेलका नगरपालिका 15 की एक बालिकामाथि करणी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा बेलका 6 का गणेश राई। अब समाचार विस्तारमा। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि हिजो मध्यरातिदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगका अनुसार वैशाख 27 गते मध्यरातिदेखि मौन अवधि सुरु भएको हो। त्यस अवधिमा निर्वाचनलाई प्रभावित पार्ने कुनै पनि कार्यमा संलग्न नहुनका लागि आयोगले सबै राजनीतिक पार्टी तथा तिनका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारलाई आग्रह गरेको छ। मौन अवधिका बेलामा चुनाव प्रचार प्रसार गर्न समेत पाइँदैन। कुनै पनि दल, उम्मेद्वार भएका व्यक्ति, नागरिक समाज, मतदाता तथा सञ्चार माध्यमहरूले समेत चुनाव प्रचार प्रसार गर्न नपाउने निर्वाचन आयोगका प्रवक्ता शालिकराम पौडेलले जानकारी दिनुभयो। आयोगले एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम प्रयोग गरेर मत माग्न र निर्वाचन प्रचार गर्न समेत रोक लगाएको छ। सामाजिक सञ्जालहरू मार्फत गरिएको प्रचार सामग्री पनि हटाउनका लागि राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। निर्वाचन सामग्री हटाए नहटाएको तथा नयाँ प्रचार सामग्री राखे नराखेको सम्बन्धमा निगरानी राख्ने जिम्मेवारी प्रहरी र सेनाको साइबर ब्युरोलाई दिएको छ। यस अवधिमा आयोगले उम्मेद्वार वा राजनीतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला जस्ता साङ्केतिक सामग्रीको प्रयोग गर्न वा प्रदर्शन गर्न पनि रोक लगाएको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था गरेको छ। आगामी जेठ 6 गतेदेखि अनलाइन प्रणालीबाट मात्र नयाँ व्यक्तिगत श्रम स्वीकृति दिने निर्णय गरिएको कार्यालय प्रमुख रमेश अर्यालले जानकारी दिनुभयो। कार्यालयले 2078 माघ 2 गतेदेखि पुनः श्रम स्वीकृति र 2079 वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृतिको काम अनलाइनबाट गरेको थियो। श्रम स्वीकृतिको काम पनि अनलाइनबाट मात्र हुने व्यवस्थासँगै कार्यालयले पूर्ण रूपमा अनलाइन प्रणालीबाट मात्र सेवा प्रवाह गर्ने भएको हो। श्रम स्वीकृति नलिई घरेलु कामदारको हकमा विदेशमा काम गरी नेपाल आएर फेरि जान चाहेमा वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 को अनुसूची 8 बमोजिम सम्बन्धित देश स्थित नेपाली राजदूतावासको सिफारिस पत्र पनि अपलोड गर्नुपर्ने जनाइएको छ। साताको तेस्रो कारोबार दिन मंगलबार पनि नेप्से सूचक बढेर बन्द भएको छ। आइतबारदेखि बढ्न थालेको सेयर बजार मंगलबार 44.16 अङ्कले बढेर 2313 बिन्दुमा पुगेको हो। यस दिन हाइड्रोपावर कम्पनीमा लगानीकर्ताको आकर्षण बढी देखिएको छ। हाइड्रोपावर कम्पनीहरूमा हकप्रदको हल्लाले सो कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढेको हो। मंगलबार विद्युत नियमन आयोगले गाङ्दी ग्रुप पावर र वरुण हाइड्रोपावरलाई हकप्रद निष्कासन गर्न अनुमति दिएसँगै ती कम्पनीहरूको सेयर मूल्य उच्च दरले बढेको छ। यस दिन हाइड्रोपावर उपसमूहको सूचक सबैभन्दा धेरै 3.8% बढेको छ भने फाइनेन्स उपसमूहको 3.27% र विकास ब्याङ्कको 2.65% बढेको छ।
मंगलबार पनि 1,35,66,87,468 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। धरान 6 पानवारीमा 15 शैय्याको पिपुल्स हस्पिटल प्रालीको आइतबार उद्घाटन गरिएको छ। हेमकुमार पौडेल, बालिका पौडेल र रोशन कुमार शाहले संयुक्त रूपमा सञ्चालनमा ल्याउनु भएको हस्पिटलको उद्घाटन बीपीका प्राध्यापक डाक्टर पशुपति चौधरीले गर्नुभएको थियो। हस्पिटलमा पानवारी साथै केरावारीका स्थानीयलाई इमर्जेन्सी र ओपीडी सेवाका लागि सहज बनाउन हस्पिटलसहित फार्मेसी सञ्चालनमा ल्याइएको एक सञ्चालकले बताउनुभयो। उद्घाटन कार्यक्रममा स्थानीय जनप्रतिनिधि, सङ्घ संस्थाका व्यक्तित्व लगायतको उपस्थिति रहेको कार्यक्रम सञ्चालक रामस्वरूप शर्माले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको दुहबी 9मा सोमबार राति एक युवामाथि छुरा प्रहार भएको छ। करिब 10 जनाको समूहमा आएका अज्ञात समूहले सोही ठाउँका प्रदीप ऋषिदेवमाथि छुरा प्रहार गरेका हुन्। छुरा प्रहारबाट उनी घाइते बनेको इलाका प्रहरी कार्यालय दोहबीले जानकारी दिएको छ। ऋषिदेव एमाले समर्पित कार्यकर्ता रहेको बताइएको छ। केही दिनअघि सोही वडाको छाता बेलीमा एमाले कार्यकर्ता र काङ्ग्रेस कार्यकर्ता बीच झडप भएको थियो। उक्त झडपकै परिणाम भएको हुन सक्ने अनुमान गरिएको छ। यस विषयमा इलाका प्रहरी कार्यालय दोहबीका प्रहरी निरीक्षक जयदेव माझीले घटनाको विषयमा अनुसन्धान भइरहेकाले के कारणले घटना भएको हो भन्ने विषय खुल्न नसकेको बताउनुभयो। उहाँले दोषीमाथि कानुनी कारवाही हुने बताउनुभयो। उदयपुरको बेलका नगरपालिका 15 की एक बालिकामाथि करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार आफन्तले ढिला गरी उजुरी दिएको आधारमा बेलका नगरपालिका 6 का 26 वर्षीय गणेश राईलाई पक्राउ गरिएको हो। घटना वैशाख 7 गतेको हो भने इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलामा हिजो मात्रै उजुरी परेको हो। राईलाई हिजो नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी सन्तोष आचार्यले जानकारी दिनुभयो। उनलाई जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जनाइएको छ। झापाको बिर्तामोड नगरपालिका 3 को विराट पोखरीमा डुबेर 3 वर्षीय बालिकाको मृत्यु भएको छ। पोखरी नजिकै सुकुम्बासी बस्तीमा मामला आएकी रिना राजवंशीकी 3 वर्षीय छोरी आसमाको डुबेर मृत्यु भएको छ। खेल्ने क्रममा ती बालिका पोखरीमा पुगेकी थिइन्। खोजी गर्दै जाँदा पोखरीमा बालिका तैरिरहेको आमाले देखेपछि उपचारका लागि बीएनसी हस्पिटल लाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि मध्यरातिदेखि मौन अवधि सुरु। निर्वाचनलाई प्रभावित पार्ने खालका कुनै कार्य नगर्न सबै दललाई आग्रह। वैदेशिक रोजगार कार्यालय काठमाडौँले नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था गर्दै आगामी जेठ 6 गतेदेखि अनलाइन प्रणाली सुरु गरिँदै। साताको तेस्रो कारोबार दिन मंगलबार पनि नेप्से सूचक बढेर बन्द। मंगलबार 44.16 अङ्कले बढ्यो। सुनसरीको दोहबी 9मा सोमबार राति एक युवामाथि छुरा प्रहार। छुरा प्रहारमा घाइते बनेका प्रदीप ऋषिदेवको स्थानीय अस्पतालमा उपचार हुँदै। धरान 6 पानवारीमा 15 शैय्याको पिपुल्स हस्पिटल प्रणाली उद्घाटन। बीपीका प्राध्यापक डाक्टर पशुपति चौधरीद्वारा उद्घाटन। र उदयपुरको बेलका नगरपालिका 15 की एक बालिकामाथि करणी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा बेलका 6 का गणेश राई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।